सायदै यस्तो अन्य कुनै देशमा होला जहाँ एकै वर्षमा 3वटा हवाई दुर्घटना हुन्छ। तर नेपालमा पछिल्लो 2.5 वर्षको अवधिमा 8वटा हवाई दुर्घटना भएका छन्, जसमा परेर 119 जनाले ज्यान गुमाएका छन्। यसले नेपालको हवाई क्षेत्र कति असुरक्षित छ भन्ने प्रष्ट झल्को दिन्छ। अन्यत्र त परको कुरा, विमानस्थलभित्रै दुर्घटना हुँदा समेत 18 जना यात्रुले ज्यान गुमाउनु परेको तथ्यले अझै बढी झस्काएको छ। तर पुरै विश्व झस्किँदा समेत नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरण गम्भीर देखिएका छैनन्। प्रदीप अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता 2.5 वर्षको बीचमा 8वटा हवाई दुर्घटना भएका छन्। तर उनले न यो दुर्घटनाको नैतिक जिम्मेवारी लिएका छन्, न त संवेदनशील भएर हवाई सुरक्षाका लागि काम नै गरेका छन्। उनको अल्लारे रवैयाका कारण नै नेपालको उड्डयन क्षेत्र जोखिमपूर्ण बन्दै गएको सांसदहरूको तर्क छ। उनीहरूले संसदबाटै महानिर्देशक अधिकारीलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्।
र त्यो समयमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदिए भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन।
तोकिएको जिम्मेवारी वहन नगरेका प्राधिकरणका महानिर्देशक अधिकारीलाई सरकारले बर्खास्तसम्म गर्न सक्छ। नेपाल नागरिक उड्डयन ऐन 2073 को दफा 28 को उपदफा 3 को कमा प्राधिकरणको उद्देश्य विपरीत कार्य गरेको पाइएमा सरकारले बर्खास्त गर्न सक्ने व्यवस्था छ। यस्तै सोही उपदफाको खमा ऐन र नियमावलीको पालना नगरेको पाइएमा हटाउन सकिने प्रावधान छ। साउन 9 गतेको घटना महानिर्देशक अधिकारीलाई ऐनले नै दिएको जिम्मेवारी पूरा नगरेकै कारण भएको देखिन्छ। दफा 29 को टमा इजाजत प्राप्त व्यक्ति वा संस्थाको सुरक्षा सुपरिवेक्षण गर्ने तथा उक्त कार्यका लागि आवश्यक अधिकारसहित निरीक्षक नियुक्त गर्न भनिएको छ। तर मर्मतका लागि उडेको शौर्य एयरलाइन्सको जहाजले कर्मचारी र तिनका परिवारसहित 18 जना बोक्दा समेत महानिर्देशक आँखा चिम्लेर बसे। राजर्षि ठाँड देखाएर प्राधिकरणमा बसेका उनले 35 दिनदेखि ग्राउन्डेड जहाजको अवस्था के थियो भनेर निरीक्षण गर्न समेत कसैलाई पठाएनन्। यसरी जिम्मेवारी भुलेका महानिर्देशक अधिकारीलाई दुई तिहाई सरकारका पर्यटन मन्त्री बद्री पाण्डेले बर्खास्त गर्न त परको कुरा, स्पष्टीकरण सोध्ने हिम्मत समेत गरेका छैनन्। संसदमा उभिएर विमान दुर्घटनाका विषयमा जवाफ दिँदा समेत उनले अधिकारीको भूमिकाका विषयमा चुइक्क बोलेनन्।
समितिले गर्ने काममा उसको स्वतन्त्रता, उसको निष्पक्षता, उसको तटस्थतामाथि हामी कुनै पनि किसिमको हस्तक्षेप हुने स्थिति रहन दिने छैनौँ। तर सँगैमा मन्त्रालयले गर्ने काम, सरकारले गर्ने कामका बारेमा सरकारले उसको समितिको तटस्थतालाई सर्वोपरि राख्दै हामीले गर्ने कामका बारेमा हामी प्रतिबद्धताका साथ लाग्नेछौँ र अहिले विभिन्न निकायहरूसँग छलफलकै क्रममा भएको कारणले धेरै विषयमा आज म प्रकाश पार्दिनँ।
बारम्बार विमान दुर्घटना हुँदा विमान कम्पनीहरूको मनपरी चल्दा समेत अनदेखा गरेका महानिर्देशक अधिकारीलाई 2080 असार 11 गते तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले स्पष्टीकरण सोधेका थिए। तर उल्टै उनीलाई धम्क्याउँदै जवाफ दिन्न भन्दै अधिकारी पन्छे। तर सरकारले उनलाई सामान्य कारबाही समेत गर्न सकेन। नेताहरूलाई करोडौं करोड बाँडेर डिजी भएकै कारण अधिकारीलाई कसैले कारबाही गर्न नसकेको सांसद अमरेश कुमार सिंह संसदमै उभिएर भन्छन्।
नागरिक उड्डयन प्राधिकरण एउटै संस्था सेवा प्रदायक पनि हो, सेवा मोनिटरिङ पनि हो। कहिले पनि रेगुलेटरी बडी र सेवा प्रदायक एउटै हुँदैन। जस्तै टेलिकम अथोरिटी र दूरसञ्चार एउटै छैन। दूरसञ्चारले सेवा सञ्चालन गर्छ, दूरसञ्चार प्राधिकरणले त्यसलाई रेगुलेट गर्छ। तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो।
एउटा व्यक्तिका कारण नेपालको पुरै उड्डयन क्षेत्र जोखिममा फस्दा यात्रुहरू असुरक्षित हुँदा समेत सरकार र पर्यटन मन्त्री मौन बस्नु रहस्यमय छ। प्राधिकरणका महानिर्देशक अधिकारी तिनै व्यक्ति हुन् जो विरुद्ध पोखरादेखि भैरवा विमानस्थलसम्ममा अनियमितता गरेको उजुरी अख्तियारमा पुगेको छ।